झापा भए पनि गर्मी हुँदैन सानो मान्छेलाई नि। अब चाहिँ हतार हतार जानुपर्ने छ। मलाई चाहिँ यहाँ कस्तो डर लागिसक्यो, भागौँ भागौँ भइसक्यो। राखिदिने क्या 3 दिन जति ढल्याउनु पर्छ अरे। यस्तै गर्नुहुन्छ क्या, कस्तो खुसी भएर काम गरिरहेको हुन्छ। कुनै केटीले तपाईँलाई फर्केर हेर्दैन। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। अनि म चाहिँ आज सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज मैले नयाँ भिडियोको स्टार्टिङ गरिसकेको छु। आज चाहिँ हामी आमाजु बुहारी अनि भान्जी लिएर जाँदैछौँ। कहाँ त भन्दाखेरि स्वास्थ्य चौकी, किनकि भान्जीको चाहिँ अहिले 6 हप्ताको सुई हान्ने बेला भएको छ। अनि आज चाहिँ हामीले भान्जीलाई सुई हान्न भनेर लिएर जान आँट्दैछौँ। अनि म चाहिँ त्यसको लागि रेडी हुँदैछु। अब म फटाफट रेडी भइहाल्छु अनि आउँछु है त भेट्नलाई। आचुचु भयो आचुचु भयो आचुचु भयो आचुचु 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 सानो छोरीलाई
माइजूले नानीलाई नुहाइदिएर अब यहाँ
टेरिका जिउ पुस्नुपर्छ अब ल। अब जिउ पुसी पुसी गर्नुपर्छ, कुकु गर्नुपर्छ, चिसो हुन्छ फेरि।
त्यसलाई जिउ चिलाएर नि अहिले आनन्द भयो।
छु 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 जाडो भयो नि मम्मी भनिदेऊ न, जाडो भयो माइजूलाई मारिन् मलाई नुहाइदिएर भनिदेऊ त। कत्रो ठुली देखिएको नुहाएपछि त।
मेरो त माइजूले नुहाइदिएर उहाँ भान्जीलाई के गरेकी छिन्, डल्लो पारेर।
यसरी डल्लो पारेर राख्नुपर्छ, खुल्ला गर्नु हुँदैन। झापा भए पनि गर्मी हुँदैन सानो मान्छेलाई नि। अँ अँ अनि मम्मीले जाडो बनाइन् हो। मम्मीसँग नसुत्नु ल, माइजूसँग सुतौँ ल। आछु छु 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 भयो। अँ अँ ओ ओ ओ मुख बनाउनु त साह्रै जानेको नि नक्कली भान्जीले।
नक्कली भान्जीले माइजूको ओछ्यानमा सु गरिदिने।
यहाँ सुचु गर्यो भने त तिमीलाई म पाइया गर्छु नि फेरि। हुन त दादाले नगरेको होइन, हुन्छ अलिअलि गर्दा चोखिन्छ ल। मानु बोल्न खोजेको, मानु बोल्न खोजेको, हेलो गरेको। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ भन ल। अब नानीलाई सेकी सेकी गर्नुपर्छ ल। अब सेकी सेकी गर्नुपर्छ, त्यतै लाउनुपर्छ। कस्तो मुख बोल्न खोजेको नि। यस्तोमा चिलाएको हामीलाई थाहा नै हुँदैन क्या, यस्तोमा फोहोर अलिअलि जम्छ अनि यस्तोले चिलाउँछ कि पछाडिपट्टि क्या। यस्तोमा चाहिँ भित्र कानको भित्र चाहिँ कोट्याउनु हुँदैन, यस्तै बाहिरको यता पछाडिपट्टि चाहिँ यस्तो फोहोर जमेको हुन्छ। अब यो हातले निकाल्दा दुख्छ, त्यही भएर एयरबडले निकाल्ने। ल हाम्रो भान्जी नानी अब चाहिँ सफा भइन् होला नि। खै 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 एकचोटि जाडो
माइजूले नुहाइदिएर भान्जीलाई आगो सेकिदिँदै छिन्।
जाडो भयो जाडो।
आगो बालेर आज दिउँसो अलिअलि घाम मधुरो लाग्यो, घाम त लागेको थियो त्यही पनि मधुरो घाम भएर घाम त लाग्यो त दिन त।
घाम त लाग्यो तर अहिले नुहाएको दिन आगोमै सेक।
नुहाएको दिन चाहिँ आगोमै सेकिदिने भनेर माइजूले भान्जीले आगो सेकिदिँदै।
टोपी ल्याइदिनु ल भान्जीलाई, म त सेक्दै लुगा लाउँदै सेक्दै लुगा लाउँदै गर्छु त। हाम्रो मम्मीले यसरी नै सेक्नुहुन्थ्यो क्या, अनि मैले त्यही देखेर क्या लुडी पारिराख्नुहुन्छ लुगाले पनि, लुगा पनि हटाउनु, जहाँ सेक्ने हो त्यहाँ मात्रै खुल्ला पार्ने, अन्त छोपिराख्ने, त्यसो गर्दा चिसो पस्दैन भन्नुहुन्थ्यो क्या।
जे काम पनि आउँछ है तिमीलाई, कसरी सिक्यौ?
नानी सेक्नु आइहाल्छ नि, नानीको आमालाई नुहाएर भयो त नि।
पहिल्यै सेक्न आउँथ्यो नि त तिमीलाई भदैनीहरू।
पहिला भदैनी नि म कति वर्षको थिएँ हौ भदैनी सेक्दा त 15-16 वर्षको पनि थिइनँ नि।
कति वर्ष भयो?
होइन 16 वर्ष कि 17 वर्षको थिएँ भदैनी सेकेको फर्स्ट टाइम।
आनन्द तातो भएपछि त चिप्प लाग्छ है नक्कली माया।
यो चाहिँ हाम्रो सुत्केरीको स्याहार हो, यो चाहिँ ब्रेक टाइम, हल्का खाजा हो। कस्तो छ त स्याहार बुहारीको? अब यति खाएपछि त मोटाउनु पर्यो नि त नि होइन?
मोटाउनु त खै।
अब यतिको छ होइन स्याहारै चाहिँ, अब यस्तै गर्दैछु।
अब खै कतिको परिवर्तन ल्याउन सक्छु दिदीमा। मोटो नभए पनि ज्यान नलागे पनि दह्रो हुनुभयो तपाईँ। म आत्मादेखि चाहिँ म दह्रो छु है बुहारी भन्नुभयो भने मलाई त्यति चाहिँ भयो क्या।
दह्रो त छु, जिउ नलागे पनि दह्रो चाहिँ छु क्या।
ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ होइन। अनि हाम्रो यहाँ दाजु पनि आइसक्नुभयो सिटी लिएर। अनि अब हामी चाहिँ हतार हतार जानुपर्ने छ। अनि यहाँ हाम्रो कुटी पाइ यसरी चुप लागेर सुतिराख्ने भान्जीलाई भने गर्दै रुवाउनु पर्ने छैन, उनको पनि रियाक्सन कम्ती राम्रो छैन।
निदाएको होइन।
र त्यति भएर छोरी रोएर रातभरि चाहिँ तपाईँ उठेर बस्ने हो।
म त सुत्केरी खान आएको मान्छे सुतिरहन्छु नि, तिमी हेर तिम्रो भान्जी उनले लिएर आएको होइन हेर्नलाई उहाँदेखि।
ए कहाँ हेर्छु म, तपाईँको छोरी हो, मसँग खुवाउने सामान छ र। अनि तपाईँको छोरी तपाईँ नै हेर्नु पऱ्यो, रुवाएर ल्याउने है हाम्रो पिक्री भान्जीलाई। ल ल साथीहरू, अब हामी चाहिँ निक्लिसकेको छौँ। यहाँ ढिलो पनि भइसकेको छैन, हामीलाई दाजुले पर्खिराख्नु भएको छ। अहिले हामीलाई कुट्नुहुन्छ दाजुले फेरि। ल हामी चाहिँ यहाँ भान्जीलाई रुवाउनका लागि यहाँ आमाजू बुहारी मिलेर रुवाउनका लागि लिएर जाँदैछौँ होइन। ल हामी चाहिँ यहाँ स्वास्थ्य चौकी आइसक्यौँ। अब हामीले भान्जी नि निदाकिने रहेछन्। अब उठ्ने बेला हुँदैछ, हामी स्वास्थ्य चौकी पनि आइसक्यौँ। अब हामीले रुने पालो। म चाहिँ यहाँ हाम्रो भान्जीलाई जोख्दैछु। अनि हाम्रो भान्जीको वेट चाहिँ अहिले 4.5 केजी पुगेछ। हाम्रो भान्जीलाई चाहिँ यहाँ डक्टरले यो सुई हान्नुभन्दा अगाडि यो औषधि खुवाइदिनु भन्नुभयो। अनि यो म चाहिँ खुवाइदिँदैछु। अब हाम्रो भान्जीको सुई हान्ने पालो आयो। मलाई चाहिँ यहाँ कस्तो डर लागिसक्यो, भागौँ भागौँ भइसक्यो आफैलाई पनि होइन। अब भान्जीलाई पक्रेर बस्नु परेको छ यहाँ एकदम खतरा भएर। अब चाहिँ हामीले भान्जीले यहाँ थर्काइ नै हस्पिटल। हाम्रो भान्जीलाई चाहिँ सुई हान्यौँ होइन। अनि अब यहाँ चाहिँ बिचरा चित्त दुखाइ दुखाइ गर्दै रुँदै हुनुहुन्छ होइन। माया पनि लाग्यो, के गर्नु अब सुई नहानी पनि नहुने, बिचरा हुक्को गर्दै रुँदैछिन् मेरो भान्जी। कस्तो चित्त दुखाइ दुखाइ रुइरहेको छिन् क्या नि, हुक हुक गर्दैछिन् कि कस्तो माया लागेर मर्नु आँट्यो। अब भरे रातभरि चाहिँ हामीलाई बिचरा उनलाई दुख्छ होइन, उनलाई दुखेको पिरले रुन्छ। अनि हाम्रो पनि अब निन्द्रा त अब पाइँदैन हामीले पनि। यहाँ पनि सानो बाबु पनि रुँदैछन् सुई हानेर आएर। बिचरा यत्रो सुई हान्दा पनि रुनु नि, सुतिरहेको थिएन। हाम्रो साह्रै प्यारी भान्जी थिएन। अब राति पनि यसरी पनि सुतिदियो त हुन्थ्यो होइन, खुट्टा सुट्टा नहल्लाइकन। दाहिने खुट्टाको त दुख्दैन, देब्रे खुट्टाको चाहिँ लास्टै दुख्छ भन्नुभएको छ। त्यसैले अरे ज्वरो आउने, ज्वरो पनि आउँछ अरे। अब हामी चाहिँ ज्वरोको औषधि पनि लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ भान्जीलाई घर ल्याइसकेर आँपको अचार हाल्नुलाई रेडी गर्दैछौँ।
यो मागेर ल्याएको त्यो घरैको होला।
होइन
ल साथीहरू, आज चाहिँ हामी आँपको अचार बनाउँदैछौँ। आँपको के अरे खट्टीमिठी होइन,
खट्टी मिठी अनि अर्को पनि बनाउने, यस्तो अमिलो आँपको अचार पनि बनाउने। कति चार फ्याक पार्नु होइन यसलाई। म चाहिँ पहिलोचोटि बनाउन आँटेको
खटीमिठी बनाउँदा नि त्यो के अरे जरा राख्छन् र।
होइन, तास्नुपर्छ नि त्यसलाई त।
चार फ्याँक ठुलो हुँदैन,
किन सानो सानो बनाउनु,
अनि बट्टामा अट्छ, बट्टामा अट्छ, अनि त्यति सानो त होइन,
यत्रो ठिकै
अलिक फारो हुन्छ नि त सानो भयो भने।
ठिकै हुन्छ त। धेरै त अमिलो खानै सकिँदैन अनि कस्तो अमिलो हुन्छ। यसमा पनि उयो हाल्नुपर्छ होला, गुड हालेर बनाउनुपर्छ होला।
के हुन्छ गुणले?
गुड हाल्दा अलिक गुलियो हुन्छ, अमिलो कम हुन्छ। अब सरौतोले हात काट्छ कि फेरि डर पो लाग्छ।
अलिक बल गरेर तान न।
साथीहरू, यो आँपमा चाहिँ पुरा कोया फसिसकेको रहेछ कि आमा काट्नु नसकेर बल्ल बल्ल काटेँ होइन। मेरो त झन्डै गानो नै गयो नि हौ। सरौतो हिँड्छ त अनि काट्नै सक्दिनँ त म त। अब चाहिँ म यो खटीमिठी अचार बनाउनुको लागि यसलाई तास्दैछु। यो चाहिँ मैले अमिलो अचार बनाउनुको लागि बट्टामा हाल्ने अचारको लागि रेडी गरेको। अनि यसलाई चाहिँ अब यो बेसार र अनि नुन हालेर चाहिँ मजाले मिक्स गर्नुपर्छ अरे। यसरी बेसार अनि नुन हालेर चाहिँ यसरी यो मजाले मिक्स गर्नुपर्छ अरे होइन, सबैतिर लाग्ने गरी। अनि यसलाई चाहिँ एउटा भाँडामा हालेर मजाले छोपेर 3 दिन जति राख्नुपर्छ अरे। अनि 3 दिन पछाडि सुकाएर चाहिँ 3 दिन पछाडि चाहिँ त्यसबाट निकालेर चाहिँ मजाले घाममा सुकाएर ओभानो बनाएर हाल्नुपर्छ अरे। अब अहिले चाहिँ म यसलाई यसमा मिक्स गरेर राख्छु।
अनि यो चाहिँ यस्तो छ, यो चाहिँ किन तिक्लो पारेर राखेको? यो चाहिँ किन तिक्लो पारेर राखेको?
यो चाहिँ अब त्यो यसलाई चाहिँ अमिलो अचार बनाउने होइन। यसमा पनि दुई खालको बनाउँछु म यसपालि होइन, एउटा अमिलो, एउटा चाहिँ त्यो सक्खरहरू हालेर खट्टीमिठी भन्दा नि यसलाई खट्टीमिठी पनि भन्दैन क्या, यस्तै खालको अचारमा पनि मैले त्यो गुलियो हालेको पनि थाहा पाएको छु क्या, खाएको छु।
के खट्टीमिठी?
त्यस्तो खालको अलिकति थोरै चाहिँ त्यस्तो ट्राई गर्छु। अरू चाहिँ अमिलै अचार अरू सबैले बनाउने खालको अचार बनाउने। अनि यो चाहिँ खट्टीमिठी पकाएर अब यसलाई तास्यो नि, यसलाई काटेर अनि पकाएर खट्टीमिठी बनाउने।
के साह्रो जाँगरिली बुहारी हौ।
अनि कसैले दिएन यसपालि मैले कतिजनासँग मलाई आँपको अचार हाल्दै आउनु भनेको, जहाँ गर्नु भयो कि आफै बनाएर खा भने अनि
गजब बेइज्जती है।
म पनि बनाएर देखाउँछु, माग्न आउने बनाइदिन्छु।
अच्छा।
मोलिसकेपछि चाहिँ यसमा हाल्छु म। अनि
यसमा बनाउने अचार?
होइन यसमा चाहिँ यो ढडियाएर राखिदिने क्या, 3 दिन जति ढड्याउनु पर्छ अरे। अब चाहिँ यसलाई यसरी खाँदेर राखेँ होइन। अनि यो चाहिँ नुन अब यो आँपले चाहिँ पुरै त्यो सोस्छ अनि मजाले नरम हुन्छ। यसलाई चाहिँ यसरी छोपेर अब 3 दिन जति राखिदिने। यसको काम अब 3 दिनमा सकियो। अब यो खट्टीमिठीको पालो आउँछ।
के बनाएको?
हामीले चाहिँ यो खट्टीमिठीको लागि यस्तो पातलो खालको यो चिप्स बनाउने खालको यस्तो खालको बनाउनु पर्ने हुन्छ कि।
बरु बेसन हालेर पकौडी बनाउन।
साँच्चै एउटा पकौडी बनाइदिउँ क्या, कस्तो हुन्छ होला ट्राई गर्दा।
बनाउँदा कस्तो हुन्छ साँच्चै ट्राई गर न।
यस्तो पातलो बनाउँदा है
तिमी जस्तो बाक्लो चाहिँ नबनाऊ, फेरि पाक्दैन,
यस्तै गर्नुहुन्छ क्या, कस्तो खुसी भएर काम गरिरहेको हुन्छ कि। अनि खालि म मोटो भएको मान्छे तपाईँलाई कस्तो पिर लागेको नि।
बिरामी हुन्छ भनेर।
मान्छेका बुढीहरू ए दुब्ला छन् मोटाएनन् भनेर कम्ती पिर्लिँदैनन्, आफ्नो त बुढा पनि उल्टा छन् कि मोटायो भने पिर्लिने।
तिनीहरूलाई के थाहा हो, मलाई सोध्न आउनु भन्नु नि कसरी स्याहार्ने हो भनेर। नामलेको दबाई खुवाएर भिटामिन खुवाउनु पर्छ भनेर सिकाइदिनु।
हुनुभयो नामले दबाई। म आफ्नो तरिकाले आफ्नो हातले पकाएर बनाएर खाएर मोटाकी मान्छे हो, बुझ्नुभयो।
हो, आउँदाखेरि जम्मा 18 किलो पनि थिएन, गफ दिन्छ।
अनि अब सिङ्गल त कन्या केटीमा जस्तो हुन्छ नि त नि, कन्या केटीमै मोटा ढ्यास भयो भने त अनि पछि नानी पाएर आइमाई हुने बेलामा त अनि घरको दैलो फेरि बढाउनु पर्छ त। त्यही भएर पहिला त सानो भएकै ठिकै छ, अब अहिले के गर्नु त ठुलो भइहाल्यो।
ठिकै छ, यहाँ साइन गरिदिइराख्नु पऱ्यो खै, साइन गरिदिउँ न भरे के हो के हो, कसैले फेरि मेरो भनेर दाबी गर भने साइन गरिदिइराख्नु।
पहिला मोटाउन र ए नगर्नु न, उता जानु त्यो मलाई साइन भेटिँदैन, किन उता जानु।
त्यो दाबी गर्न पाएन नि त।
त्यसो भने म भोलि तपाईँको त्यो बिहे दर्तातिर निधारमा ट्याप्पै टालिदिन्छु अनि पुरै साइनै चाहिँदैन, कुनै केटीले तपाईँलाई फर्केर हेर्दैन,
अनुहारमा चाहिँ हुँदैन, यसो आइडी कार्ड बनाइदिनु नि।
अनुहारमै टालिदिनु निधारमै क्या ठ्याङ्गै। ल साथीहरू, मैले चाहिँ यहाँ आँपको खट्टीमिठी बनाउनु थालेको क्या। सुरुको यो मरमसला हालेको चाहिँ देखाउनै बिर्सेछु, तर मरमसला यहाँ खासै केही हालेको छैन, त्यही तेल हालेर तेलमा चाहिँ त्यो मेथी ज्वानोहरू पड्काएर अनि खोर्सानी पड्काएँ अनि यो आँप हालेर चाहिँ यसरी पकाउँदैछु होइन। अब यो चाहिँ निकै पकाउनुपर्छ चलाइ चलाइ। अनि यो लगभग पाक्न लागेपछि चाहिँ यसमा चाहिँ गुलियो हाल्ने, सक्खर चिनी जे भए पनि गुलियो हालेर अनि एकछिन पकाएपछि चाहिँ यो रेडी हुन्छ। यति मेरो कराही सानो भएछ क्या, चलाउनै कस्तो अप्ठ्यारो भयो। अति मिठी।
ल च्वाक पकाऊ है, च्वाक पकाऊ है।
यो चाहिँ मैले आफैले जानेको चाहिँ होइन, यो चाहिँ मैले सासु मम्मीबाट सिकेको।
ल ठिक छ, गुड। सबै जन्मिँदै कोही जानेको हुँदैन कि, सिक्नुपर्छ। गुड बोय ए गुड गर्ल।
आया
तर छाला कडा छ बोइकै जस्तो, त्यही भएर बोइ भनेछु।
कस्तो हुनुहुन्छ हौ
खैर केही छैन।
ल साथीहरू, हाम्रो चाहिँ अचार यहाँ रेडी भइसकेको छ। हामीले चाहिँ यहाँ बटाम पनि हालिसकेको छौँ होइन। हेर्दै खाउँ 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 पानी आउने गरेको छ। तर यो अब तपाईँहरूले मलाई देऊ न भनेर चाख्न चाहिँ माग्नु पाउनुहुन्छ, तर खान चाहिँ म दिन्न है। फेरि यहाँ सकिएपछि मात्रै आउने, अहिले चाहिँ आउने होइन नि, फेरि त्यहाँ गुट्टु कुदेर। ल साथीहरू, हाम्रो चाहिँ भिडियोलाई हेर्दै गर्नु होला होइन, अनि हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला। अहिले चाहिँ मैले अचार चाहिँ स्वाट्टै लुकाएर देखाउँदिनँ ल।
तेरी माया लोभिनी।
Bye bye.